हाम्रो नेपाली कांग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठक आज सम्पन्न भयो। यसले विविध विषयहरूमा छलफल गर्यो र सर्वप्रथम नेपाली कांग्रेस पार्टीको कार्य सम्पादन समितिले सार्वभौम नेपाली जनताद्वारा निर्वाचित संविधान सभाबाट बनेको संविधानको जुन गणतान्त्रिक सङ्घीय संविधान बनेको छ, यसप्रति पूर्ण प्रतिबद्धता जाहेर गर्यो र यस सङ्घीय लोकतान्त्रिक संविधान मार्फत नै जनताका आवश्यकता, समस्या र महत्त्वाकांक्षाहरूलाई सम्बोधन गर्न सकिने पनि विश्वास व्यक्त गर्यो। यो निर्णय नेपाली कांग्रेस पार्टीको कार्य सम्पादन समितिको बैठकले गरेको छ। यस विषयमा व्यापक रूपमा छलफल भयो। विभिन्न कार्य सम्पादन समितिका सदस्य नेताहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र यो निष्कर्षमा हामी पुगेका छौँ। त्योभन्दा बाहेक अरू पार्टीका सन्दर्भमा विविध छलफल र निर्णय चाहिँ हामीले गरेका छौँ र यो सोभियुको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घ फेरि पनि सबभन्दा ज्यादा ठाउँमा, सबभन्दा ज्यादा कलेजहरूमा जित्न सफल भएको छ। त्यसमा विजय भएका नेपाली विद्यार्थी सङ्घका उम्मेदवारहरूलाई बधाई दिएको छ, शुभकामना दिएको छ र सँगै सङ्गठन सम्बन्धी यो सक्रिय सदस्यता सम्बन्धमा, त्यस्तै गरेर यो हाम्रो जनसम्पर्क समितिको विषय जुन पहिला पनि हामीले निर्णय गरेका थियौँ, त्यसलाई चाहिँ परिमार्जन गर्ने कुराहरू पनि यो बैठकले निर्णय गरेका छ। होइन, त्यसमा त खालि प्राविधिक रूपमा केही कुराहरू छुटफुट भएका कुराहरू मात्रै हो, त्यस्तो उल्लेखनीय विषयवस्तु छैन। त्यही त समसामयिक राजनीतिक विषयमा त व्यापक छलफल भयो, विभिन्न कोणबाट त्यसको हामीले विश्लेषण पनि गऱ्यौँ र हामीले चाहिँ सर्वसम्मत निष्कर्ष के निकाल्यौँ भनेदेखि यही जननिर्वाचित सार्वभौम सम्पन्न जनताद्वारा निर्वाचित संविधान सभाबाट यो जनताको संविधान बनेको छ र यो संविधान मार्फत नै जनताका आवश्यकता समस्याहरूलाई सम्बोधन गर्न सकिने विश्वास नेपाली कांग्रेसले लिएको छ। त्यस हुनाले यो संविधानप्रति दृढताका साथ यो संविधान कार्यान्वयनको पक्षमा नेपाली कांग्रेस पार्टी रहेको छ। होइन, ती त विविध विषयमा छलफल भयो नै। अवश्य पनि सरकारका सम्बन्धमा त यसले अझ प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने, जनताका आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्न काहीँ कतै पनि कसर राख्न नहुने, काहीँ कतै कमी कमजोरी भएका छन् भने त्यसलाई सुधारेर लाने, यी कुराहरू त हामी सधैँ भन्छौँ, अहिले पनि भनेका छौँ। होइन, जस किसिमबाट अहिले यो संविधानको खिलाफमा कुरा उठिराखेको छ, त्यस सन्दर्भमा हामीले आफ्नो कुरा त स्पष्ट गर्नु पर्यो नि। यसमा कुनै दुविधा छैन, नेपाली जनताले बनाएको संविधान हो र नेपाली जनताले नै निर्वाचित गरेको संसद छ। जे कुराहरू चाहिँ हुन्छन्, जे सम्बोधन गर्नुपर्छ त्यो संसदले, त्यो नै सार्वभौम सत्ता सम्पन्न छ। यो बाहिरबाट त केही हुने कुरो छैन नि त। अहिले हामीले यो शक्ति प्रदर्शन गर्ने, प्रतिस्पर्धा गर्नुपर्ने अहिले तत्काललाई आवश्यकता ठानेका छैनौँ। यो संविधानको पक्षमा समग्र जनता उभिएको छ र त्यो विश्वास हामीलाई छ। यद्यपि पार्टीहरूले आफआफ्नो कोणबाट प्रदर्शन गर्ने नगर्ने, कुन बेला गर्ने, के गर्ने निर्णय गर्न सक्दछन् होइन। तर अहिले नेपाली कांग्रेस पार्टीले तत्काल यस विषयमा सडकमा उत्रिएर आफ्नो कुरा राख्नुपर्ने त्यो ठान्दैन र हामीले यो संविधानलाई दृढताका साथ समर्थन गर्ने क्रममा आफ्नो पार्टी पङ्क्तिलाई सुसूचित गर्ने, यो किन आइराखेको छ, के मनसायले आइराखेको छ। आज हाम्रो पार्टी सभापतिज्यूको बिहान एउटा महत्त्वपूर्ण उहाँले दृष्टिकोण पनि सार्वजनिक गर्नुभएको छ। यो बागमती प्रदेशको प्रशिक्षणको सिलसिलामा त्यसलाई पनि गम्भीरताका साथ तपाईँहरूले चाहिँ हेर्नुहोला, मनन गर्नुहोला। त्यसबाट पनि हाम्रो कुरा स्पष्ट छ। अब हाम्रो यस्तो छ, अब फेरि पूर्ण केन्द्रीय समितिको बैठक हुन्छ, यही महिनाभित्रै हुन्छ। त्यो बेलामा कुन कुन सङ्गठनले निर्वाचन गर्न सके अथवा गर्दैछन् भने कति प्रगति गर्दैछन्, गर्नै नसक्ने कुन कुन सङ्गठन छन्, त्यसको आधारमा हामीले निर्णय गर्छौँ। जसले गर्ने कुनै प्रगतिको कुनै अवस्थै देखिँदैन तिनीहरूको चाहिँ कार्यकाल बढाइँदैन। जसले चाहिँ अधिवेशन गरिसकेका छन् त्यो स्वतः भइहाल्यो। जसले चाहिँ सिग्निफिकेन्ट प्रगति गरेका छन्, महत्त्वपूर्ण काम गरिसकेका छन् भनेदेखि त्यसलाई चाहिँ विचार गर्न सकिने कुरा त्यसै बेला निर्णय हुने कुरा हो। अब यी सबै अरू जति पनि विषयवस्तुहरू छन्, सङ्गठन सम्बन्धी विषयवस्तुहरू, हाम्रो पार्टीको विधानका सम्बन्धमा विषयवस्तुहरू आउने केन्द्रीय समितिको बैठकमा छलफल हुन्छ। अहिले गणतन्त्र पक्षमा त जुन बेला यो संविधान निर्माण भयो, जति दलहरू त्यसमा सम्मिलित थिए, नयाँ दलहरू समेतले यसमा प्रतिबद्धता जाहेर गरिरहेछन्। सबैले प्रतिबद्धता जाहेर गरिरहेछन्। सरकारमा बस्नेले पनि, सरकारको विपक्षमा बस्नेले पनि प्रतिबद्धता जाहेर गरिराखेका छन् भनेदेखि त्यसमा हामी चाहिँ ल बस्नु पर्यो, के कुरा नमिल्या हो भन्नुपर्ने त अवस्था छैन नि। सबै कुरा स्वस्फूर्त रूपमा मिलिराखेको छ भने अहिले त्यसको लागि मोर्चा भनेर चाहिँ गठन गर्नुपर्ने निष्कर्षमा हामी चाहिँ पुगेका छैनौँ। प्रधानमन्त्रीले के भन्नुभयो अब त्यो मलाई थाहा छैन, तर नेपालको विषय हामी नेपाली जनताले नै निर्णय गर्ने हो, निर्णय गरिसकेका छ। नेपाली जनताले निर्णय गरिसकेका छ र नेपाली जनताले अब आवधिक रूपमा निर्वाचन गर्ने पद्धति छ। निर्वाचित संसदहरू आउँछन्, जे गर्नुपर्ने हो निर्णय हुन्छ। हामीले चाहिँ अरू कतिपय विषयवस्तु अब संविधान संशोधनको विषय पनि अब यो सरकारले कुरा गरिरहेको छ। भोलिको दिनमा त्यस विषयमा पनि हामी कुन कुन विषयमा संविधान संशोधन गर्नुपर्छ त्यही बेला हामी चाहिँ फेरि पछि निर्णय गरौँला। त्यस हुनाले यो बाहिरबाट परिवर्तन आउने भने त्यो सम्भव छैन। होइन, यसमा त अब संयन्त्र भयो भने सहज हुन्छ, पार्टीको कुराहरू सरकार समक्ष पुर्याउन सजिलो हुन्छ, पार्टीको दृष्टिकोणहरू भनेर त्यो संयन्त्र राखिया हो। अझ तलसम्म त्यो संयन्त्र बनोस् भन्ने नै पार्टीको दृष्टिकोण छ। त्यहाँ चाहिँ अब कमी कमजोरी भएको छ, संयन्त्रले चाहिँ ठिक ढङ्गले चाहिँ त्यहाँ पुर्याउन सकेन भन्ने पार्टीलाई लाग्यो भने अब त्यही अनुसार निर्णय गर्छ। तर अहिले त्यस्तो केही कुराहरू चाहिँ भएको छैन। अब अलिकति त्यहाँ अप्रिय घटनाहरू भए, त्यसमा प्रोटेस्ट पनि त्यहाँ केही उम्मेदवारहरू मतदाताहरूले पनि दिएका छन्। त्यस विषयमा यो निर्वाचन समितिसँग पनि के हो कसो हो बुझेर पार्टीले के गर्नुपर्ने त्यही अनुसार निर्णय लिन्छ।